हजुरहरूले पनि आलु खनिसक्नुभयो र उत्पादन पनि राम्रो आयो, तर लामो समयसम्म आलु नबिगारिकन भण्डारण कसरी गर्ने होला भनेर सोचिरहनु भएको छ भने रस्टिक स्टोरेज हजुरहरूको लागि एउटा विकल्प हुन सक्छ। रस्टिक स्टोरेज एउटा भण्डारण कोठा हो जसमा काठका तखताहरू बनाएर आलु राखेको हुन्छ। आलु लामो समय जोगाउनको लागि मध्यम उज्यालो प्रकाश दिएको हुन्छ। आलुलाई चाउरिन नदिनको लागि तल कुलो बनाएर सुक्खा समयमा पानी बगाउने प्रबन्ध मिलाएको हुन्छ र अक्सिजनको कमी हुन नदिनका लागि राम्रो भेन्टिलेसनको व्यवस्था मिलाएको हुन्छ। यो रस्टिक स्टोरेजमा तखता बनाउँदा जमिनबाट करिब 1 फिट माथि उचाइमा र 20 सेन्टीको फरकमा जतिवटा तखता चाहियो त्यतिवटा तखता बनाउन सकियो र तखताको फलेक हाल्दाखेरि टम्म बनाएर नराखेर 1-2 सेन्टिमिटर खाली ठाउँ छोड्न पर्छ। म आलुबाली विकास केन्द्र निगाले पुगेको थिएँ र त्यहाँ रस्टिक स्टोरेजले कसरी काम गर्दो रहेछ भनेर बुझ्न पाएको थिएँ। संवादको अंश हजुरहरूको लागि।
यो रस्टिक स्टोरेजको 6 देखि 7 टन भण्डारण गर्छु यसमा। र किसानले घरमै बनाउनु पर्यो भने यस्तो एउटा र्याक बनाउँदा नि यसमा एउटा र्याकमा माथिल्लो र्याकमा लगभग 3 क्विन्टलसम्म भण्डारण गर्न सकिन्छ। र यो हामीले भण्डारण गर्दाखेरि एउटा कुरा के ख्याल गर्नुपर्छ भनेपछि तल र माथि दुईतिरैबाट हावा छिर्ने र्याकहरू बनाउनुपर्छ। र यो आलु राख्दाखेरि तिनवटा आलु तलमाथि पर्ने गरी तिनवटाभन्दा बढी राख्नु हुँदैन। आलु दुईवटा उद्देश्यले भण्डारण गर्छ, एउटा खानको लागि र अर्को बिउको लागि। खानको लागि किन भण्डारण गर्छ भने हामीले सिजनमा खन्दाखेरि सस्तोमा बेच्नुपर्ने हुन्छ। रस्टिक स्टोरमा भण्डारण गर्दाखेरि अलि धेरै दिनसम्म भण्डारण गरेर त्यसलाई महँगोमा अथवा राम्रो बजारले राम्रो भाउ पाएको बेलामा हामीले आवश्यकता अनुसार बिक्री गर्न सक्छौँ। र यसमा भण्डारण गरेको आलुमा टुसा एकदमै राम्रो आउने हुन्छ र अर्को कुरा बिउको गुणस्तर पनि राम्रो हुन्छ यसमा भण्डारण गर्दाखेरि रस्टिक स्टोरमा। यहाँ हामीले बर्खामा आलु खन्छौँ र बर्खामा आलु खन्दाखेरि कुहिने समस्या एकदमै धेरै हुन्छ, छिटै कुहिन्छ। त्यही भएर यहाँको कुरा गर्ने हो भने हामीले आलु खनिसकेपछि यहाँ आलु भण्डारण गर्न एकदमै सजिलो भएको छ अहिले। यहाँ भण्डारण गरेको आलु हामीले ढुवानीको लागि समस्या हुँदैन। यहीँ भण्डारण गरेपछि यहाँ रोप्न नि सजिलो हुन्छ। र अर्को कुरा यहाँ हामीले 8-9 महिनासम्म भण्डारण गर्छौँ। त्यो गरिसकेपछि टुसा राम्रो आउने हुन्छ, यसले लागत पनि घटाउँछ। हामीले कोल्ड स्टोर लग्यो भने कोल्ड स्टोर त हरेक ठाउँमा एभाइलेबल हुँदैन, त्यसको लागि ढुवानी गरेर बाहिर लग्नुपर्ने हुन्छ। तर रस्टिक स्टोरेज, अब अर्को कुरा रस्टिक स्टोरेज हामीले स्थानीय स्तरमा के के चिज उपलब्ध छ त त्यो चिज प्रयोग गरेर नै बनाउन सक्छौँ। यसै ठुलै स्ट्रक्चर बनाउनु पर्छ भन्ने पनि हुँदैन। रस्टिक स्टोरेजको लागि यस्तो र्याक बनाएर घरको सानो छाप्रो जस्तो बनाएर नै राख्न सक्छौँ, भण्डारण गर्न सक्छौँ। महँगो पर्न जान्छ सुरुमा, तर सामूहिक रूपमा अथवा सहकारी मार्फत बनायो भने सबैको बिउ भण्डारण गर्न नि हुन्छ र सस्तो पनि पर्छ त्यसरी। र रस्टिक स्टोर किसानले बनाउनको लागि तल्लो बेल्टमा अलि गाह्रै हुन्छ, तातो बढी हुन्छ, त्यही भएर यो 2000 मिटरभन्दा माथिको हाइटमा उपयुक्त मानिन्छ।
यो रस्टिक स्टोरेज हजुरहरूलाई कस्तो लाग्यो? तपाईहरुको गाउँठाउँमा पनि यो रस्टिक स्टोरेज बनाएर राख्न सकिँदो रहेछ कि रहन्छ? कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।